हर्क साम्पाङलाई नराम्रो सोच्ने को क्षति हुन्छ हौ, खोइ किन हुन्छ मलाई थाहा छैन। भइदिएको भए होइन, सबैलाई भन्दिनँ, त्यो केही सानो समूहमा भनौँ न, जो चाहिँ नि आफूलाई अर्कै सम्झिन्छन् होला, ती मान्छेहरूले त्यस्ता व्यवहार गर्थे त गर्दैन थिए नि त, होइन? तर उनीहरूलाई के थाहा छैन भन्दाखेरि संसार ठुलो छ र गोलो पनि छ भन्ने थाहा छैन। फेरि संसार ठुलो छ, गोलो पनि छ, होइन? कुरा बुझ्नुभयो नि? सधैँ एक मात्रै बजिराख्दैन घडीमा, होइन? 3 पनि बज्छ, कहिले 12 पनि बज्छ,
24 घन्टामा दुई पटक एक बज्छ।
हो। त्यसले गर्दाखेरि सधैँभरि म एउटै ठाउँमा रहन्छु, एउटै काम गर्छु, एउटै हो मेरो, सधैँभरि म यस्तै रहन्छु भनेर कसैले सोच्नु पनि हुँदैन। त्यसले गर्दाखेरि संसार ठुलो छ, संसार गोलो छ। त्यो ठुलो संसार र गोलो संसारमा हामी सबैजना मिल्नुको विकल्प छैन, त्यो चिज हो। र शान्ति नै सबैभन्दा ठुलो धर्मको पनि तपाईँको चाहिँ नि मोक्ष भनेको शान्ति नै हो, होइन? समाजसेवाको मोक्ष भनेको शान्ति नै हो र राजनीतिको मोक्ष पनि शान्ति नै बन्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
जनकपुरको जुन घटना भयो, अब हामी अन्तिमतिर छौँ। जनकपुरको जुन घटना भयो, जनकपुरको घटनाले हिन्दू धर्ममाथि लागेको आरोप थियो, त्यो आरोप अन्ततगत हिन्दू धर्म भनेको चाहिँ बदनाम गराउने भनेर, बदनाम भयो भनेर छताचुल्लो बनाइदियो। हर्क साम्पाङले दुर्व्यवहार गरेको केही घन्टामै हिजो सामाजिक सञ्जालमा छ्यापछ्यापै आयो कि एकजना हाम्रो विदेश
एउटा कुरा के बुझ्नुहोस् भने नि, एउटा कुरा चाहिँ म तपाईँहरूलाई यो आम संसारबाट भन्छु, हर्क साम्पाङलाई जसले नराम्रो सोच्छ नि उसको भलो कहिल्यै हुँदैन।
किन हाम्रै
क्षति हुन्छ नै हुन्छ हजुर, क्षति हुन्छ नि। मैले यो सुन्नु न, सानैदेखि मैले याद गर्दै आएको छु कि हर्क साम्पाङलाई नराम्रो सम्झने मान्छे, उसलाई नराम्रो गर्छु भन्ने मान्छेको क्षति हुन्छ हुन्छ, कि प्रतिष्ठागत क्षति हुन्छ।
बेलायती राजदूत जनकपुरमा आएर उसले कार्यक्रम गरेको देखियो, जबकि त्यो खुद ऊ एउटा पास्टरै हो।
सुन्नु न,
त्यसले गर्दाखेरि हिन्दू धर्ममाथि जुन लागेका आरोपहरू छन् त्यो आरोपहरू चाहिँ प्रमाणित भयो।
फेरि मैले भन्दैछु त हजुर, फेरि मैले भन्दैछु त, हर्क साम्पाङको विरुद्धमा त्यो यही मात्रै विषय होइन, धेरै विषयहरू छन्। अहिलेसम्म तपाईँले मिहिन अध्ययन गर्नु भने त्यो देख्नुहुन्छ, होइन? यही धरानमै पनि मलाई साह्रै धेरै हेप्थे नि मान्छेले, होइन? हो किन भन्नु त, हो है। हर्क साम्पाङलाई हेप्नु, हर्क साम्पाङलाई तपाईँको चाहिँ नि चेप्नु खोज्नु, हर्क साम्पाङलाई नराम्रो सोच्ने को क्षति हुन्छ हौ, खोइ किन हुन्छ मलाई थाहा छैन। त्यो चाहिँ किन हुन्छ, विभिन्न खालको क्षति हुन्छ, कि त आर्थिक क्षति हुन्छ, कि त प्रतिष्ठामा क्षति हुन्छ, कि त केही न केही क्षति हुन्छ। र जसले मलाई तपाईँको पाप चिताइराख्नु भएको छ नि, उहाँहरूको क्षति हुन्छ, सुरु भइसक्यो त, होइन? त्यसले गर्दाखेरि मलाई पाप नचिताउनुहोस्, होइन? म यो देश बाहेक अरू केही पनि नसोची बसेको मान्छे, होइन? सत्कर्म गरेको मान्छे, बाटोभरि फुल रोप्न चाहने मान्छे, जङ्गल पाखाभरि फल फलाउन चाहने मान्छे, होइन? किडा मकुरा माकुरा सबै सबै चरा चुरुङ्गी सबैलाई माया गर्ने मान्छे हो नि म त। अनि यस्तो मान्छेलाई तपाईँको चाहिँ दुःख दिन खोज्ने मान्छेको भलो हुन्छ त? बिस्तारै थाहा हुन्छ। मैले फेरि भने, जसले मलाई अपमानित गरेर त्यहाँ नआउनु भन्नुभएको छ नि, उहाँहरूले एक न एक दिन मलाई पत्र पठाएर निमन्त्रणा दिएर लिन आउनुपर्छ।
त्यही कुरोले चाहिँ जस्तो
यो कुरा चाहिँ रेकर्डेर गरेर राख्नु, शिलामा लेखेर राख्नु। एक दिन मलाई जसले अपमान गरेर गर्नुभयो नि त्यहाँ, है, उहाँले नै मलाई निमन्त्रणा पठाउनुहुन्छ, जानकी मन्दिर आइदिनु पर्यो भनेर।
तपाईँको यही बोलीले गर्दाखेरि यो प्रायोजित, कतै प्रायोजित कार्यक्रम त थिएन पनि भन्ने अहिले जुन मान्छेहरूले त्यो पनि भनिरहेका छन्।
प्रायोजित कार्यक्रम कहाँ हुन्छ त्यस्तो?
जस्तो तपाईँले यही बोली जुन बोल्नुहुन्छ,
प्रायोजित कार्यक्रम छैन, होइन? म कुनै पनि कुरा प्रायोजन गर्दिनँ, है, त्यो चिज हो, यति बुझ्नुहोस्। तर हर्क साम्पाङलाई पाप चिताउने मान्छेको कहिल्यै पनि फलिफाप हुँदैन, यति चाहिँ लेखेर राख्नुहोस्।
जस्तो 2015
उसको यात्रा उधोको यात्रा ओह्रालो यात्रा सुरु भयो भनेर बुझ्नुहोस्।
2015-12तिर तपाईँले पोस्ट हाल्नु भएको छ, त्यो पोस्टहरू पनि अहिले छ्यापछ्याप्ती छ।
त्यो पोस्ट मेरो होइन, कसले भन्यो त्यो पोस्ट मेरो हो र? त्यो पोस्ट मेरो हो र? त्यो पोस्ट
तपाईँको फेसबुक आइडीबाट आएको हुनाले त्यो पोस्ट चाहिँ
त्यहाँ के लेखेको रहेछ?
त्यहाँनिर अब जे छ त्यही पहिले तपाईँकै फेसबुक पनि आइ नै राखेको छ।
होइन हौ, त्यो पोस्ट कसले लेखेको पोस्ट हो? त्यो हर्क साम्पाङले लेखेको पोस्ट हो।
आइडी तपाईँको छ।
अब यति कुरा बुझ्नुहोस् होइन, त्यो कुरा छोडिदिनुहोस्। यति कुरा चाहिँ तपाईँले के बुझ्नुहोस् भने हर्क साम्पाङलाई होइन नराम्रो सोच्ने मान्छेको फलिफाप हुँदैन। यति कुरा बुझ्नुहोस्, हुँदै हुँदैन। ल, कुनै पनि हालत भएकै छैन अहिलेसम्म। म सानैदेखि याद गर्छु कि मसँग न्यु खोज्ने मान्छे, जोडी खोज्ने मान्छेहरू सबै तपाईँको पाखा लाग्नै पर्यो क्या। अब हेर्नुहोस् त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि जोडी नखोज्नुहोस्, बरु मसँग मिलेर ढुङ्गा बोकौँ न। कति म ढुङ्गा बोक्ने मान्छे होइन, देश बनोस् भनेर त्यो चिज हो।
जस्तो आरएन राईले बोलेकै कुरालाई पनि तपाईँले माफी दिनुपर्छ यो समाजले भनिराख्नु भएको छ।
यस्तो छ आरएनजी, यस्तो छ कि आरएनजी भनेको अहिले 30 वर्ष पुग्नुभयो, 31को लगामा होला। उहाँले आजभन्दा 12 वर्ष पहिला बोल्नुभयो, 10 वर्ष पहिला के बोल्नुभयो, 20 वर्षको उमेरमा होइन भन्दाखेरि उहाँलाई एक खालको त्यो खालको स्कुलिङमा थियो क्या त्यो मान्छे होइन। यो दल त्यो दल भन्दिनँ, यो मान्छे त्यो मान्छे भन्दिनँ, तर स्कुलिङ त्यो खालको थियो, त्यसमा उहाँले बोल्नुभयो त होइन। तर अहिले उहाँ त्यो दलमा हुनुहुन्न, त्यो स्कुलिङमा हुनुहुन्न, त्यो उहाँ त अहिले श्रम संस्कृतिको स्कुलिङमा आइसक्नुभयो नि। त्यो चिज हो, त्यो चिज हो।
जस्तो अहिले त्यहाँको जनताहरूले त हामीलाई भारतीय भन्ने उहाँले यसरी हामी भारतीय होइन नेपाली नै हौ, मधेसी हौ हामी भनिराखेको अवस्था छ त्यहाँको जनताहरूले।
त्यहाँ केही मान्छे, मैले भने त केही मान्छेहरू भारतीय थिए, केही मान्छेहरू तपाईँको छैन के अरे नेपालकै पनि होला, त्यो चिज हो। अब त्यस्तो तरिकाले उहाँहरूले पनि नसोच्नु होला। त्यस्तो मैले अघि भने संसार ठुलो छ, गोलो छ है, घडीको काँटा सधैँ एकमा हुँदैन। यसले साङ्केतिक कुराहरू बुझ्नुहुन्छ होला उहाँहरूले होइन। त्यस्तो अशान्ति हामी चाहँदैनौँ होइन। अशान्ति कसैको मनमा पनि अशान्ति होइन, यस्तो गर्छु उस्तो गर्छु भन्ने मनसाय कसैको मनमा पनि नजागोस्। म त पसिनाको क्रान्ति गर्ने मान्छे हो होइन। गीतै छ हाम्रो शिरगीत, रगत होइन पसिनाले भिजाउनुपर्छ देश होइन। त्यो गर्नु हुँदैन र उहाँहरूले त्यो गर्न बाध्य पनि गर्नु हुँदैन कसैलाई, त्यो चिज हो है। र हर्क साम्पाङलाई कहिल्यै पनि तपाईँहरूले उ नगर्नुहोस्। मलाई खुट्टा पक्रिनु खोज्छन् मान्छेले, खुट्टा तान्न खोज्छन् होइन, हुँदैन क्या, हुँदै हुँदैन बाबा है, हुँदै हुँदैन। यो चाहिँ लेखेर राख्नुहोस्, हर्क साम्पाङलाई तपाईँको छेक्छु ठेल्छु यो त्यो भनेर नगर्नुहोस्, त्यो सक्नै हुन्न, हुँदैन, हुँदै हुँदैन। यो मैले 10 चोटि दोहोऱ्याएँ, क्षति हुन्छ तपाईँहरूलाई नै। उदाहरणहरू हेर्नु न कस्तो कस्तो हुँदै आएको छ, क्षति तपाईँहरूलाई नै हुन्छ। अहिले तपाईँहरूलाई नै क्षति भइराखेको छ होइन। जुन धर्मको चाहिँ नि तपाईँहरूले रक्षा गर्छु भनिराख्नु भएको छ, त्यही धर्मभित्र अहिले के भइराखेको छ? 2 दिन भयो होला होइन, धेरै मान्छेहरूले धेरै खालको अभिव्यक्ति दिन थाले। त्यो आफ्नो आफ्नो मुखमा कालो पोत्ने काम गर्नु हुँदैन है, यति भनौँ। हस्, thank you.
जस्तो सांसदहरूले स्वकीय राख्ने विषय पनि थोरै।
म चाहिँ राख्दिनँ, म त राख्दिनँ, अरूले राख्न दिउँ होइन, अरूले राख्न दिउँ, म चाहिँ नराख्नु।